नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सोभिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा समाज विकास हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग निजामती आवासीय विद्यालयका प्रिन्सिपल सुरेश काफ्ले हामीसँग हुनुहुन्छ। काफ्लेज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सबिसजी।
निजामती आवासीय विद्यालयको प्रिन्सिपलको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
धन्यवाद।
प्रिन्सिपलको जिम्मेवारी वहन गरिरहँदा यतिखेर तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अब एउटा निजामती आवासीय विद्यालयको प्रिन्सिपलको रूपमा बालबालिकाहरूसित आवासीय रूपमा पूर्ण रूपमा आवासीय रहेर हामीले काम गरिरहेका छौँ। विभिन्न जिल्लाबाट विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययनरत छन्। त्यसकारणले यो एउटा चुनौती पनि हो अहिलेको समयमा, यो एउटा अवसर पनि हो। अब कुनै न कुनै चुनौती, कुनै न कुनै अप्ठ्यारो, कुनै न कुनै मान्छेले त यसलाई वहन गर्नु नै पर्छ। त्यसै कारणले हामीले पनि यो हाम्रो काम, हाम्रो पढाउने कामको अलावा 24 घन्टा विद्यार्थीको रेखदेखमा बिताएर हामीले हाम्रो काम पूर्ण रूपमा जिम्मेवारपूर्ण तरिकाले इमान्दारीपूर्वक निर्वाह गरिरहेका छौँ।
लामो समयसम्म शिक्षणको अनुभव पनि छ, शिक्षा पेसामा आबद्ध हुनुहुन्छ, अर्को विद्यालयको प्रिन्सिपलको जिम्मेवारी वहन गरिरहनु भएको छ। यो जिम्मेवारी वहन गरिरहँदा र अहिलेसम्मको अनुभवले यो गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्दा राम्रो हुन्छ?
गुणस्तरीय शिक्षा अहिलेका सबै निजी विद्यालयहरू, सामुदायिक विद्यालयहरू यही कुरालाई जोड दिन्छन्। हाम्रो विद्यालयमा हामी गुणस्तरीय शिक्षा दिन्छौँ, मेरो विद्यालयमा तपाईँहरू बच्चा ल्याउनु होला, हाम्रोमा पढाउनु होला, हामी यसमा प्रतिबद्ध छौँ भन्ने कुरा गर्छन्। मेरो बुझाइमा गुणस्तरीय शिक्षा भनेको एउटा बालकको सर्वाङ्गीण विकास प्रदान गर्ने शिक्षा हो। अब सर्वाङ्गीण विकास गर्छु भनेर कसम खाएर एउटा कक्षा कोठामा छिरेको शिक्षकले विद्यार्थीको सर्वाङ्गीण विकास गराउन सक्यो कि सकेन, यो ज्यादै महत्त्वपूर्ण र जटिल प्रश्न हो। अब सर्वाङ्गीण विकास भन्नाले एउटा बच्चा जो चाहिँ काँचो माटोको रूपमा हुन्छ, त्यसलाई परिपक्व माटो बनाउनको लागि विभिन्न आयाममा काम गर्नुपर्ने हुन्छ, न कि पाठ्यपुस्तक पाठ्यक्रमले तोकेको पढाइले मात्रै अहिलेको समयमा पुग्नेवाला छैन। अब विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापहरू, खेलकुद र मनोरञ्जनात्मक कार्यक्रमहरूमा पनि सहभागी गराउनु पर्नेछ। यसको लागि शिक्षक आफै एउटा गुणस्तरीय शिक्षक हुनुपर्यो, गुणस्तर प्राप्त गरेको, राम्रो ज्ञान प्राप्त गरेको, उच्च नैतिकता प्राप्त गरेको, ज्ञानले भरिपूर्ण भएको दक्ष शिक्षक हुनुपर्यो। शिक्षक आफै गुणस्तर शिक्षा प्राप्त गरेको शिक्षक नभइकन उसले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन सकेन। यो एउटा मानव संसाधनको पाटो भयो भने अर्कोपट्टि भौतिक सुविधा सम्पन्न हुनुपर्यो एउटा विद्यालय। अब विद्यालयभित्र खेलकुद हुनुपर्यो, खेलकुदको लागि खेल मैदान हुनुपर्यो, खेल सामग्रीहरू हुनुपर्यो, अतिरिक्त क्रियाकलापहरू गराउनको लागि, गीत सङ्गीत सिकाउनको लागि, अब नृत्य सिकाउनको लागि त्यही खालको जनशक्ति चाहियो। यसरी हेर्दाखेरि भौतिक सुविधा र एउटा दक्ष शिक्षकले अध्यापन गर्ने वातावरणबाट विद्यार्थीको लागि सर्वाङ्गीण शिक्षा जो हामीले प्रदान गर्न सक्छौँ, यसलाई गुणस्तरीय शिक्षा भनिन्छ। त वास्तविक गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयहरू थोरै मात्रामा केही औँलामा गन्न सकिने खालको मात्रै छ हाम्रो जस्तो देशमा, मेरो बुझाइमा। र विकसित देशहरूमा अधिकांश विद्यालयहरू जहाँ सरकारकै शिक्षा क्षेत्रमा प्रशस्त लगानी भएको हुन्छ, यो मानव संसाधन शिक्षकहरूको लागि र भौतिक व्यवस्थापनको लागि ठुलो मात्रामा बजेटको त्यहाँ व्यवस्थापन हुने भएकोले, त्यही खालको वातावरण विद्यालयभित्र हुने भएकोले त्यहाँका मेरो बुझाइमा विकसित देशका अधिकांश विद्यालयभित्र गुणस्तरीय शिक्षा छ भने हाम्रो जस्तो देशका केही सीमित विद्यालयहरूभित्र गुणस्तरीय शिक्षा छ भन्ने मेरो बुझाइ हो।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क नतिजा हो कि या सामाजिकीकरण हो त, कुन हो त?
यो दुइटै हो। यसलाई एकापट्टि अङ्क मात्रै हो कि सामाजिकीकरण हो भनेर यसलाई छुट्याउन सकिँदैन। यो जोडिएको विषय हो।
विद्यार्थीले अङ्क पनि प्राप्त गर्नु पर्यो, उसले हाम्रो शिक्षाले तोकेको पाठ्यक्रमको सिकाइ उपलब्धि हासिल गरेको पनि हुनु पर्यो। त्यस्तै बच्चा सामाजिकीकरण, समाजमा घुलमिल हुन पनि सक्नु पर्यो, हाम्रो समाज संस्कृति बुझेको पनि हुनु पर्यो, त्यसलाई संरक्षण गर्न सक्ने बच्चा उत्पादन पनि गर्नु पर्यो। ल त्यसको अलावा अझै धेरै छ यसमा। त्यसको अलावा बच्चाले विभिन्न विभिन्न खेलकुद लगायत अतिरिक्त क्रियाकलापहरूमा यथेष्ट ज्ञान प्राप्त गरेको, जो चाहिँ नि भौतिक सुविधा सम्पन्न विद्यालयभित्रबाट प्राप्त गरेको होस्, यसलाई चाहिँ नि गुणस्तरीय शिक्षा भन्न सकिन्छ, यसलाई छुट्याउन सकिँदैन।
गुणस्तरीय शिक्षा बनाउनको निम्ति विद्यालय व्यवस्थापन समिति अथवा सञ्चालक समिति, प्रिन्सिपल र अभिभावक, यो तीनवटा पक्षलाई मात्रै हेर्दाखेरि कुन चाहिँ पक्ष महत्त्वपूर्ण हो? सबभन्दा अगाडि कसको भूमिका हुन्छ?
अब विद्यालय व्यवस्थापन समिति, प्रिन्सिपल, अभिभावक, विद्यार्थी र शिक्षासँग सरोकार राख्ने सबै कार्यालयहरू गुणस्तरीय शिक्षाको लागि नै काम गरिरहेका हुन्छन्। तर विद्यालयको मूल नेतृत्व प्रिन्सिपलले अथवा एउटा विद्यालयको प्रधानाध्यापकले लिइराखेको हुनाले अलि बढी जिम्मेवार, अलि बढी रोल मोडलको रूपमा, अलि बढी सक्रिय रूपमा नेपाल सरकारले, प्रदेश सरकारले अथवा पालिकाले दिएको समयभित्रभन्दा पनि अतिरिक्त समयमा खटेर त्यहाँ आफ्नो रेखदेख निरीक्षणमा विद्यालयलाई राम्रो बनाउँछु भनेर प्रतिबद्ध एउटा प्रधानाध्यापकले चाहिँ नि एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ र अरू शिक्षकहरूलाई पनि बालकको लागि सर्वाङ्गीण विकास गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ। अब व्यवस्थापन समितिले दिने विभिन्न निर्देशनहरू, समय समयमा हुने बैठकहरूको पनि महत्त्वपूर्ण भूमिका छ। तर त्यसलाई कार्यान्वयन गराउने निकायमा विद्यालयको प्रधानाध्यापक हुने भएकोले बढी जिम्मेवार र बढी विद्यालयको लागि बढी महत्त्वपूर्ण भूमिका चाहिँ नि एउटा प्रधानाध्यापकको नै देख्छु म चाहिँ।
विद्यालयको शिक्षण सिकाइलाई राम्रो बनाउने भूमिका प्रधानाध्यापकको नै हुन्छ भन्ने हो यहाँको भनाइ, होइन?
बढी जिम्मेवारी प्रधानाध्यापकको हुन्छ।
बढी जिम्मा।
अब यसमा शिक्षकहरू, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति र शिक्षासँग सरोकार राख्ने सबै कार्यालयहरू यसमा जिम्मेवार त हुन्छन् नै।
विद्यार्थी भर्नाको सन्दर्भमा, भर्नाको समयमा विद्यार्थीलाई यो पनि सुविधा दिन्छौँ, त्यो पनि सुविधा दिन्छौँ भर्नाको सँगसँगै। अनि जब विद्यार्थी भर्ना भइसक्छ, नाम लेखाइसक्छ, त्यस पछाडि त्यो बोलिएका भनिएका सुविधाहरू दिइँदैन भन्ने आरोप छ, चर्चा छ। कसरी व्यवस्थापन हुन्छ यहाँको विद्यालयमा?
यो सुविधा दिने कुरा आर्थिक पक्षसित जोडिएको छ। यसलाई यसरी बुझ्नुपर्छ हामीले। सुविधा दिन्छौँ, कुनै पनि एउटा व्यापार गर्ने संस्था अथवा कुनै पनि कम्पनी, कुनै पनि होटल अथवा कुनै पनि एउटा संस्थाले आफूले तोकिएको क्षेत्रभित्र यो यो सुविधा दिन्छौँ भनेर पहिल्यै ग्राहकहरूलाई भन्नु त्यो स्वाभाविकै हो न, किनकि उनीहरूले उद्देश्य के हो, नाफा कमाउने उद्देश्य हो। अब सेवा गर्ने उद्देश्यले खोलिएका संस्थाहरूले धेरै यसको विज्ञापन गर्दैनन्। जो चाहिँ नि नाफा कमाउने उद्देश्यले खोलिएका विद्यालय हुन् अथवा अन्य कम्पनी हुन्, यिनीहरूले चाहिँ नि त्यो तरिकाले भन्नु स्वाभाविकै हो र त्यसरी आकर्षण गरेर केही पैसा कमाउनको लागि नेपालको शिक्षा ऐन नियम र कानुनले दिएकै छ, त्यसमा रहेर नाफा कमाउन पनि पाइयो। अब तोकिएको पहिला यसरी भर्ना हुनुभन्दा अगाडि यो यो सुविधा दिन्छौँ भन्ने, अब पछि दिन नसक्ने यो पनि स्वाभाविकै कुरा हो, किनभने त्यसको लागि त पर्याप्त बजेट चाहियो, त्यत्तिकै भौतिक सुविधा चाहियो। यो कहाँबाट जुटाउने भन्दा ती अभिभावकहरूमा नै भार पर्ने हो यो विषय चाहिँ नि। त्यस कारणले हाम्रै देशमा पनि यस्ता ठुला ठुला विद्यालयहरू छन् जहाँ चाहिँ नि हामीले परिकल्पना गरे भन्दा धेरै सुविधा पनि दिन्छन्, हामीले तिरेको पैसाबाटै यो म्यानेज हुन सक्छ। तर अधिकांश विद्यालयहरूमा भर्नाको समयमा यो यो गर्छौँ भन्ने र त्यो चाहिँ नि पछि पुरा नहुने यो समस्या देखिन्छ। यसको प्रमुख कारण आर्थिक स्रोत नहुनु नै हो, नेपाल सरकारको लगानी नहुनु, हामी अभिभावकहरूले तिरेको पैसाले म्यानेज हुन नसक्नु, विद्यालय आफै सुविधा सम्पन्न हुन नसक्नु। यो कारणले गर्दा विद्यालयले सोचे जति पहिला धेरै धेरै गर्छु, यो गर्छु, त्यो गर्छु, मेरो विद्यालयमा विद्यार्थी ल्याउनु भन्ने, पछि चाहिँ नि भर्ना भइसकेपछि तोकिएको टर्म्सभित्र रहेर सुविधा नदिने, यो तपाईँ हामी सबैले भोगिराखेकै छौँ, देखिराखेकै विषय हो यो।
यहाँको विद्यालय पनि यस्तो हुन्छ कि हुँदैन?
हाम्रो विद्यालयमा त्यस्तो हुँदैन। हामीले के के दिन सक्छौँ भनेर हामी विद्यार्थी भर्ना हुनुभन्दा पहिल्यै भन्छौँ र हाम्रो विद्यालय भनेको पूर्ण रूपमा अभिभावकहरूमाथिको शुल्कबाट मात्रै यो विद्यालय सञ्चालित छैन। यसलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट तोकिएको शीर्षकहरूमा हामीले विद्यालयलाई बजेट उपलब्ध भएको छ। त्यसकारणले त्यो बजेटभित्रको विभिन्न क्रियाकलापहरूमा हाम्रा विद्यार्थीहरूलाई सहभागी गराउने र विद्यालयले तोकेको सुविधा दिने कुरामा हामी प्रतिबद्ध छौँ। त्यही खालको संरचनाहरू पनि छ, त्यही खालको भौतिक सुविधाहरू पनि छ र त्योभन्दा बढी नचाहिने कुरा हामी गर्दा पनि गर्दैनौँ र धेरै विज्ञापन अगाडि यो गर्छौँ त्यो गर्छौँ भनेर भर्नाभन्दा हुनुभन्दा अगाडि धेरै कुरा हामी गर्दैनौँ।
एउटा विद्यालयको नेतृत्व गरिरहँदा सयौँ विद्यार्थीहरूको अभिभावक प्रधानाध्यापकको जिम्मेवारी पनि वहन गरिरहनु पर्दा र विद्यालयको समयपछि समय अघि एउटा परिवारको गार्जेन पनि हुनुपर्दा, अभिभावक पनि हुनुपर्दा, यो दुईवटा गार्जेनलाई तुलनात्मक हेर्दाखेरि कस्तो अनुभव हुन्छ यहाँलाई?
अब एउटा परिवारको पनि अभिभावक हौँ हामी, यो कुरा पनि ठिकै हो। एउटा विद्यालयको पनि अभिभावक हौँ।
अभिभावक
तर मेरो आफ्नो व्यक्तिगत कामको शैली, हाम्रो काम गर्ने तरिका र हामीलाई दिएको जिम्मेवारी के हो भन्दाखेरि, जसरी नेपाल प्रहरीमा भर्ती भएको एउटा प्रहरीले 24 घन्टा राष्ट्रको सेवामा म समर्पित हुन्छु भनेर कसम खाएर आफ्नो जिम्मेवारीमा लगाइएको हुन्छ, त्यस्तै नेपाल आर्मीको लागि पनि 24 घन्टा म देशको सुरक्षाको लागि तयार छु भनेर उसलाई जिम्मा दिइएको हुन्छ, उसलाई कसम खुवाएर त्यहाँ छिराइएको हुन्छ। त्यसै गरी मेरो आफ्नो जिम्मेवारी पनि म कस्तो ठाउँमा छु भन्दाखेरि मेरो परिवारसँगै म विद्यालयभित्रै बस्छु, 24 घन्टा विद्यालयभित्र एउटा प्रहरी र एउटा आर्मी जस्तै म पनि 24 घन्टा यो विद्यालयको लागि काम गर्न तयार छु भनेर त्यसमा लागिसकेपछि अब समय बितेको हामीलाई पत्तै हुँदैन। आफ्नै बालबच्चाहरू पनि सँगै छन् र सँगै हामीसँग भएका आवासीय विद्यार्थीहरू पनि छन् र सरकारले तोकेको 10 बजीदेखि 4 बजीसम्म पढाउने कुरा पनि छँदैछ। यो कारणले हामी पूर्ण रूपमा जति बेला पनि व्यस्त हुने भएकोले यो चुनौतीसँगै रमाइलो बालबालिकाहरूसँग रमाइलोसँगै हाम्रो समय व्यतीत भइरहेकै हुन्छ।
शिक्षक कक्षा कोठामा प्रवेश गरिरहँदा विद्यार्थीहरूलाई सिकौँ सिकौँ लाग्दो, बसौँ बसौँ लाग्दो वा सम्बन्धित शिक्षकसँग, विषय शिक्षकसँग पढौँ पढौँ लाग्दो बनाउने के वातावरण हुन सक्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ?
यो ज्यादै महत्त्वपूर्ण कुरा र अहिलेको शिक्षा ऐन नियमहरूले तोकेको कुरालाई हाम्रा शिक्षकहरूलाई बुझाउन नसक्नु, अहिलेको अन्तर्राष्ट्रिय ट्रेन्ड कतापट्टि गइरहेछ शिक्षाको, यो कुरा हाम्रा शिक्षकहरूलाई बुझाउन नसक्नु, शिक्षकहरूलाई योसँग सम्बन्धित पर्याप्त तालिम नहुनु, यो खालका चुनौती समस्याहरू सबै विद्यालयहरूमा छन्। त्यो समस्या केही हदसम्म हाम्रो विद्यालय पनि अछुतो छैन। त अहिलेको समयमा के भनिन्छ भन्दाखेरि एउटा कक्षाभित्र एउटा शिक्षक रोल मोडल बन, तिमी रोल मोडल बन्यौ भने बच्चाले त्यही तिमीलाई फलो गर्दै जान्छ, त्यही सिक्दै जान्छ। अब रोल मोडल कसरी बन्ने त? हाम्रो पढाउने शैली एकदमै परम्परागत, 45 मिनटसम्म खालि व्याख्यात्मक विधिबाट मात्रै जाने, पढाएको पढाइ गर्ने र बच्चाहरूको शिक्षक जान्ने, विद्यार्थी केही नजान्ने, शिक्षकको दिमागबाट शिक्षकले जानेको कुरा विद्यार्थीको दिमागमा भर्ने भन्ने यो एकदमै परम्परागत र यो अहिलेको समयमा बच्चाहरूले नरुचाउने मेथड भइसक्यो। त्यस कारणले एउटा शिक्षक एकदमै रोल मोडल बन्नु पर्यो, पर्याप्त किताबहरूको अध्ययन गरेको हुनु पर्यो। अहिलेको यो आइटीको दुनियाँमा यो सामाजिक सञ्जालले विश्वव्यापी पारेको प्रभावहरू यसको बारेमा अध्ययन गर्नु पर्यो। समय कता जाँदैछ, विकसित देशहरूले के गरिरहेछन्, उनीहरूको पाठ्यक्रम के छ, उनीहरूले विद्यालय कसरी सञ्चालन गरेका छन्, यो कुराको पनि अध्ययन गर्नु पर्यो। त्यही खालको केही बजेट छुट्याएर शिक्षकहरूलाई तालिम दिएर रोल मोडल बनाउनतिर लाग्नु पर्यो। केही हदसम्म हामी यो प्रयास गरेका छौँ।
विद्यालयमा प्रविधि मैत्री कसरी व्यवस्थापन गर्नुभएको छ? प्रविधि सँगसँगै पठन पाठनको सुरुवात गर्नुभएको छ कि छैन, कि सुरुवात गर्न बाँकी छ?
प्रविधि मैत्री शिक्षा भनेको के हो, यो कुरा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेको समय सानो सानो कुरा पनि छिटो छिटो मान्छेहरूलाई थाहा हुने, यो म त भन्छु अझै यो सामाजिक सञ्जालको दुनियाँ अहिलेको समय भनेको। अब सामाजिक सञ्जालबाट हामीले गरेका क्रियाकलापहरू तुरुन्त अरू मान्छेहरूमा छिटो छिटो जाने यो समय यस्तो छ। हाम्रा बच्चाहरूलाई IT र कम्प्युटरसँग सम्बन्धित ज्ञान दिनु एकदमै अनिवार्य भइसक्यो। त्यस कारणले प्रविधि मैत्री शिक्षक, प्रविधि मैत्री विद्यालय अथवा प्रविधि मैत्री शिक्षक अथवा प्रविधि मैत्री विद्यालय पूर्ण रूपमा कसरी बनाउन सकिन्छ है, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। यो पनि आर्थिक पक्षसँग पनि जोडिएको कुरा हो। अब सक्दा त प्रत्येक कक्षामा स्मार्ट बोर्ड हुनु पर्यो, विद्यार्थीहरूलाई कम्प्युटर ल्याबमा छिरेपछि पर्याप्त कम्प्युटरहरू हुनु पर्यो, ल्यापटपहरू हुनु पर्यो र साइन्स ल्याबमा छिरेपछि पर्याप्त साइन्सका सामग्री हुनु पर्यो, म्याथ ल्याबभित्र म्याथका सामग्रीहरू हुनु पर्यो।
यो सबै कुराहरू अन्य भौतिक सुविधाहरू पनि पर्याप्त भयो भने यसलाई प्रविधि मैत्री विद्यालय भन्न सकिन्छ। अब यो सोचे जति गर्नलाई त अलि बजेट अहिलेसम्म त्यति भने जति उपलब्ध नभएकोले हामीले पनि पूर्ण रूपमा प्रविधि मैत्री त बनाएका छैनौँ। तर अहिलेसम्म गर्न खोजेको के छौँ हामीले भन्दाखेरि हामीसँग दुईवटा ठुला ठुला विशाल हलहरू छन् विद्यालयभित्र। एउटा हलमा विभिन्न कार्यक्रमको अतिरिक्त विद्यार्थीहरूलाई स्मार्ट बोर्डबाट पढाउनको लागि स्मार्ट बोर्ड जोडेका छौँ, इन्टरनेट जोडेका छौँ, कम्प्युटर ल्याबभित्र पर्याप्त कम्प्युटरहरू छन्, त्यस्तै साइन्स ल्याबभित्र साइन्सका सामग्रीहरू र म्याथ ल्याब छ, पुस्तकालयको व्यवस्था छ। यो सबै कुराले हेर्दाखेरि हामीले भविष्यमा अझै राम्रो प्रविधि मैत्री विद्यालय बनाउन र सकेसम्म प्रत्येक कक्षामा एक एकवटा स्मार्ट बोर्ड जोडेर प्रविधि मैत्री विद्यालय बनाउने विद्यालयको योजना छ।
जे योजना छ त्यो सफल हुन सकोस्, शुभकामना छ।
धन्यवाद।
दिवा खाजा कार्यक्रम यहाँले अघि भन्नुभयो कि विद्यालय पूर्ण सरकारी पनि छैन, पूर्ण निजी पनि छैन, सरकारको पनि लगानी छ, अभिभावकको पनि लगानी छ। यो दुईटा हेर्दाखेरि दिवा खाजा कार्यक्रमलाई विद्यालयमा कसरी व्यवस्थापन गर्नुभएको छ?
अब दिवा खाजा कार्यक्रम पनि हामीले के देखिरहेका छौँ भने हामीले सामुदायिक स्कुलमा देखेका छौँ नि, शिक्षा मन्त्रालयले बजेट छुट्याउँछ, त्यसपछि निश्चित क्लास तोकिएको कक्षासम्म नगरपालिकाको शिक्षा शाखा मार्फत प्राप्त भएको बजेटबाट विद्यालयले खाजा खुवाउने गरेको छ। यसमा केही सानो एमाउन्टमा पैसा बजेट छुट्याउने काम शिक्षा मन्त्रालयले गरेको छ। यो तपाईँ हामी सबैले देखेका छौँ। निजामती आवासीय विद्यालय जो धनकुटामा छ, यसको लागि त्यो शीर्षकमा त्यो सिस्टमबाट शिक्षा मन्त्रालय अथवा सामाजिक विकास मन्त्रालयबाट बजेट उपलब्ध भएको छैन। तर हाम्रो विद्यालय स्थापना कालदेखि सुरुमा काठमाडौँको बुढानीलकण्ठ स्कुलको मोडलमा विद्यालय सञ्चालन गर्ने भन्ने निर्णय थियो। 15 जना विद्यार्थीहरूलाई पूर्ण आवासीय, जसरी बुढानीलकण्ठ स्कुलमा सबै विद्यार्थी आवासीय नै छन्, त्यहाँ खाना दिवा खाजा मात्रै होइन, त्यहाँ बिहानको खाजा, दिउँसोको खाना, फेरि दिउँसोको खाजा, बेलुकाको खाना, यसरी 4 टाइम खुवाएर विद्यार्थीहरूलाई राखिन्छ र पूर्ण आवासीय छन् सबै छात्र छात्राहरू विभिन्न जिल्लाहरूबाट र काठमाडौँमै उपत्यकाभित्रै भएका विद्यार्थीहरू पनि पूर्ण आवासीय छन्। त्यसरी हामीले पनि सुरुवाती त त्यसरी गरेका थियौँ, तर हामीले के गर्न सकेनौँ भन्दाखेरि हामीसित पर्याप्त छात्रावासको व्यवस्था नभएको कारणले पूर्ण आवासीय रूपमा विद्यालय सञ्चालन गर्न सकेनौँ। त्यसमा विद्यार्थीहरूको धेरै आकर्षण पनि बढेन। त्यस कारणले गर्दा हामीले दुईवटा कार्यक्रम चलाइरहेका छौँ। एउटा पूर्ण आवासीय विद्यार्थी छन् जो चाहिँ नि स्कुलभित्रै सबै व्यवस्था छ, 4 टाइम खाने व्यवस्था छ, बिहान ब्रेकफास्ट, दिउँसो लन्च, त्यसपछि टिफिन, त्यसपछि डिनर, यसरी 4 टाइम खाने व्यवस्था छ भने बाहिरबाट आउने विद्यार्थीलाई पनि दिउँसोको दिवा खाजा मात्रै होइन, बिहानको लन्च र दिउँसोको टिफिन खाने व्यवस्था विद्यालयभित्रै छ। र हाम्रो विद्यालयमा नगद पैसा र खानेकुरा स्कुलभित्र किनेर अथवा स्कुलको गेट बाहिर गएर किनेर खानु पर्दैन। स्कुल फीभित्रै बिहानको लन्च र दिउँसोको टिफिन समावेश छ।
दिवा खाजा कार्यक्रमलाई अझ यहाँको भनेअनुसार सामुदायिक विद्यालयमा जसरी व्यवस्थित हुन सकेको छैन, यसले अझ व्यवस्थित जो पूर्ण आवासीय बस्दैनन् विद्यार्थीहरू, ती विद्यार्थीहरूको निम्ति अझ दिवा खाजालाई अझ प्रभावकारी सञ्चालन भएका सबै कक्षाहरूमा कार्यान्वयन गर्न के गर्नु पर्ला?
हाम्रो विद्यालयमा त यो कार्यान्वयन भइराखेकै छ, अभिभावकबाट उठेको शुल्कबाटै यो म्यानेज भइराखेकै छ। अब सामुदायिक स्कुलको कुरा गर्दाखेरि मैले बुझेसम्म यो जे जति बजेट उपलब्ध गराइएको छ प्रति विद्यार्थीको लागि भनेर यो नै पर्याप्त छैन। अब अलि बजेट शिक्षामा सोचे जति आवश्यक माग गरे जति बजेट नहुँदाखेरि क्या समस्या नै हुने नि यी सबै। अब विद्यार्थीहरूलाई पर्याप्त आर्थिक व्यवस्था पनि हुनु पर्यो, त्यो सँगै के हुनु पर्यो, सुविधा सम्पन्न क्यान्टिन स्कुलभित्रै हुनु पर्यो, पकाउने मेन पावर हुनु पर्यो, अरू के के पकाउने र के के खुवाउने भन्ने त शिक्षा मन्त्रालयले तोकेको नर्म्स दिएकै छ, त्यहाँभित्र रहेर गऱ्यौँ भने यसलाई एउटा गुणस्तरीय कायम गर्न सकिन्छ। यदि त्यसो हुन सकेन भने यो चाहिँ नि अहिले करिब करिब अलि दुःख दुःखले विद्यालयहरूमा दिवा खाजा कार्यक्रम चलिरहेछ भन्ने मेरो बुझाइ हो।
कहिलेकाहीँ विद्यालयलाई सञ्चालन गर्ने क्रममा विद्यालयमा शिक्षक निजामती आवासीय विद्यालयमा चाहिँ यो शिक्षक राखिदिनु पर्यो अथवा यो शिक्षक चाहिँ त्यहाँबाट निकालिदिनु पर्यो भनेर कतिको प्रेसर खप्नु परेको छ?
यो विषय कस्तो हो भन्दाखेरि अब हाम्रो देशमा जनशक्ति शिक्षक सेवा आयोगले शिक्षक भर्ती गर्छ सामुदायिक विद्यालयहरूमा, त्यस्तै निजामती र सङ्गठित संस्थाहरूमा लोकसेवा आयोगले जनशक्ति भर्ती गर्छ।
अब यो त हामीले जगजाहेर छ, देखिराखेकै छौँ। यसले पूर्ण रूपमा निष्पक्षता कायम गरेर जनशक्ति भर्ती गरिरहेको छ। त्यसमा आम विद्यार्थीहरू जो चाहिँ उत्कृष्ट विद्यार्थीहरू छन्, पढ्छन्, राम्रो गर्छन्, उनीहरू एउटा परीक्षा दिएर आउँछन्। यो राम्रो सकारात्मक भइराखेकै छ र देश चलिराखेकै छ। अब बाँकी कतिपय जागिरहरूमा स्थानीय स्तरमा अलिअलि यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भन्ने कुरा त जहाँ पनि भइराखेकै हुन्छ। तर यसमा चाहिँ नि मेरो बुझाइमा अलि दक्ष शिक्षक जो चाहिँ नि पढाइमा अब्बल, अघि भने जस्तै बच्चाको सर्वाङ्गीण विकास गराउन सक्ने खालको शिक्षक र राम्रो मेन पावर राख्दा मात्रै विद्यालय राम्रो हुने हो। खालि राजनीतिक दबावमा मात्रै हामी शिक्षक राख्न खोज्यौँ भने अब यसले राम्रो गर्दैन। अब यो अलिअलि दबाव आए पनि अब हाम्रो विद्यालयमा चाहिँ नि हामी सकेसम्म राम्रो शिक्षक राखेर सञ्चालन गरिराखेका छौँ। अहिलेसम्म शिक्षकहरू सबै नेपाल सरकारले तोकेको न्यूनतम पढाइ पुरा गर्नुभएको र योग्य दक्ष शिक्षकहरू नै विद्यालयमा हुनुहुन्छ।
जति पनि विद्यालयमा शिक्षकहरू हुनुहुन्छ, चाहे त्यो सामुदायिक विद्यालयमा होस्, चाहे निजी विद्यालयमा होस्, चाहे यहाँको जस्तो विद्यालयमा होस्, त त्यो विद्यालयमा कार्यरत शिक्षकहरू अलिक बढी दलगत राजनीतिमा लागेका छन्, दलगत राजनीतिमा लाग्छन्। त्यसकारण जति पढाइको नतिजा ल्याउनु पर्ने हो, दिनुपर्ने हो, त्यो दिन सकिराखेको छैन। विद्यालयले नतिजा प्राप्त गर्नुपर्ने हो, त्यो पनि प्राप्त गर्न सकेको छैन भन्ने आरोप छ, चर्चा छ। के भन्नुहुन्छ?
शोभिषजी, अब यो विषय चाहिँ नि कस्तो हो भन्दा मैले सामुदायिक विद्यालयमा पनि अध्ययन गरेँ, निजी बोर्डिङहरूमा पनि अध्ययन गरेँ र नेपालका ठुला ठुला निजी विद्यालयहरूको भ्रमण पनि गरेँ। ठुला ठुला नेपाल आर्मीले चलाएको विद्यालयमा पनि मैले पढाएँ, त्यस्तै बुढानीलकण्ठ स्कुलको पनि मैले भ्रमण गरेँ। त यहाँ के देखिन्छ भने राजनीति गर्ने भनेको सामुदायिक स्कुलका शिक्षकहरू जो चाहिँ विशेष गरेर ग्रामीण इलाकामा विद्यालयहरू सञ्चालित छन्, त्यहाँ चाहिँ नि हामी सानैदेखि यो सर चाहिँ नि यो पार्टीको, एमाले पार्टीको, उहाँ चाहिँ नि काङ्ग्रेस पार्टीको अथवा उहाँ चाहिँ नि माओवादी पार्टीको अथवा उहाँ चाहिँ नि यो पार्टीको भन्ने हामी सानैदेखि यसरी कुरा गर्थ्यौँ र त्यो बाहिरै त्यस्तो देखिन्थ्यो। तर सहरी इलाकामा सञ्चालित यो सामुदायिक विद्यालयहरूमा पनि त्यस्तो धेरै राजनीति छ भन्ने मलाई लाग्दैन र यो निजी विद्यालयहरूमा त त्यस्तो केही छँदै छैन भने यो सार्वजनिक शैक्षिक गुठी अथवा निजी गुठी अन्तर्गत सञ्चालित बुढानीलकण्ठ जस्ता स्कुल अथवा नेपाल आर्मीले चलाएका स्कुल अथवा नेपाल प्रहरीले चलाएका विद्यालयहरूमा यो खालको राजनीति छँदै छैन। र हाम्रो निजामती विद्यालयभित्र पनि तपाईँ गएर कुनै शिक्षकलाई हेरेको भरमा तपाईँ यो पार्टीको भनेर भन्न सक्नुहुन्न। हामी त्यसरी राजनीतिक गतिविधिमा सक्रिय छैनौँ, तर सबै राजनीतिक दल माननीयज्यूहरू सबै सरोकारवाला निकायहरूसँग सकारात्मक सहयोगको अपेक्षा त सधैँ भइरहेको छ। किनभने राजनीतिले देश ह्यान्डल हुन्छ, राजनीति मार्फतै यस्ता सङ्घ सङ्गठनहरू पनि सञ्चालन हुनुपर्ने भएकोले सबैसित सौहार्दपूर्ण वातावरण हुनुपर्छ। तर कुनै एउटा राजनीतिक दलपट्टि हामी त्यसरी झुकाव राख्दैनौँ, राखेका छैनौँ।
यो लामो समयसम्म शिक्षण पेसासँग आबद्ध हुनुहुन्छ। अब एउटा विद्यालयको त प्रधानाध्यापकको जिम्मेवारी नै वहन गरिरहनु भएको छ। यो शिक्षण पेसामा लागेर असाध्यै राम्रो गरिएछ, साँच्चै ठिक ठाउँमा लागिएछ भन्ने कुनै त्यस्तो सम्झना योग्य केही छ भने बताइदिनुहोस् न।
शिक्षण पेसामा लागेर ठिक गरिएछ भन्ने अनुभूति भइ नै राख्छ। अब यो काममा लाग्दाखेरि हामीले विद्यार्थीसित अलिक बढी गाली गर्छौँ, उनीहरूसित एक किसिमको विवाद भइराखेकै हुन्छ काम गरुन्जेल। त काम गर्दा गर्दै यी बच्चाहरू हुर्किसक्छन् र कोही चाहिँ नि अब विभिन्न नेपाल आर्मीको अधिकृतमा नाम निकाल्छन्, कोही निजामतीको अधिकृतमा नाम निकाल्छन्। हामीले हेर्दा हेर्दै कोही चाहिँ नि अमेरिकाको भिजा प्राप्त भयो, स्कलरसिपमा निकालेँ मैले भन्दै आउँछन्, कोही अस्ट्रेलिया जान लाग्यो सर भन्दै हामीलाई भेट्न आउँछन्। र हामीले पढाएका बालबच्चाहरू हामी जति ठुला भएर हामीसित भेट्न आउँदाखेरि, हामीसित गफ गर्दाखेरि हामीलाई एकदम आनन्दको अनुभव हुन्छ। हामीले धेरै आर्थिक प्रगति गर्न नसके पनि हामीले पढाएका बच्चाहरू यो यो ठाउँमा पुगे, तिमी डक्टर बन्यौ, तिमी इन्जिनियर बन्यौ, तिमी अमेरिका जान लाग्यौ, तिमी अस्ट्रेलिया जान लाग्यौ अथवा नेपालकै कुनै राम्रो प्रतिष्ठित जागिर खायो, हामी त्यसैमा सन्तुष्ट छौँ भनेर एकदमै हामीले गर्व गर्छौँ, आनन्द अनुभूति हुन्छ। त्यस्तो मेन पावर हामीले थुप्रै उत्पादन गरिसकेका छौँ।
जति पनि शिक्षासँग सम्बन्धित बनेका ऐनहरू, नियमहरू छन्, त्यो व्यवहारमा कार्यान्वयन भएको छैन भन्ने चर्चा सुनिन्छ। यहाँले काम गर्ने सन्दर्भमा त्यस्तो कुनै अप्ठ्यारो महसुस गर्नु परेको छ कि छैन?
शिक्षा ऐन नियममा भएका नियमहरू कार्यान्वयन भएका छन्, कतिपय भएका छन् र चलिरहेका छन्। जहाँ चाहिँ नि कानुनको शासन हुँदैन त्यहाँ जङ्गलको शासन हुन्छ, जङ्गली शासन हुन्छ भनिन्छ। कानुन भनेको महत्त्वपूर्ण कुरा हो, जो चाहिँ नि यो सभ्य समाजमा मान्छेहरूलाई निर्देशित गर्ने प्रमुख चिज भनेको कानुन हो। त्यस कारणले कानुनको कार्यान्वयन भएको छ। अब कतिपय विषयहरूमा कानुनको कार्यान्वयन हुन सकेन हाम्रो जस्तो देशमा। अब जस्तो एउटा उदाहरणको लागि विद्यार्थीहरूलाई दण्ड दिनु हुँदैन भन्ने कुरा कानुनमा लेखियो। शिक्षा ऐन नियमहरूमा कुनै पनि किसिमको पनिसमेन्ट एभोइड भयो। अब सबै खालको कानुनले यसलाई वर्जित गर्यो। अब तर हाम्रो परम्परागत मानसिकता कस्तो भयो, अभिभावकहरू पनि अलिअलि दण्ड सजाय दिए हुन्थ्यो भन्ने, हाम्रा बालबच्चाहरू पनि त्यस्तै, र हाम्रा शिक्षकहरू पनि कानुनको कुरा जति गरे पनि अलिअलि दण्ड दिन खोज्ने। अब कतिपय स्कुलहरूमा यो धेरै दण्ड दिएर फेरि विवादै भएको, बाहिरै आएको, शिक्षकलाई प्रहरीले पक्राउ गरेर कानुन बमोजिम कारवाही गरेको, अब यस्ता कुराहरू पनि आइराखेकै हुन्छ। त्यस कारणले यो शिक्षा ऐन नियमको कानुन कार्यान्वयन गराउनुपर्छ। हामी जस्तो मान्छेले चाहिँ नि हामी कार्यान्वयन गराउने मान्छे हौँ, अरूले बनाइदिएको नियम कानुनलाई अक्षरशः पालना गर्ने र पालना गराउने कुरामा हामी प्रतिबद्ध छौँ।
यो पेसासँग आबद्ध भएर यहाँसम्म आइपुग्दा जति गर्दै जानुभयो कामहरू राम्राहरू तिनीहरू राम्रै हुँदै आए, सन्तुष्ट हुँदै आउनुभयो। विद्यार्थीहरूले हामीले यो अवसर प्राप्त गर्यौँ, म यस्तो भयो भन्दा झन् खुसी बन्ने कुरा, साह्रै राम्रो काममा लाग्यो भन्ने कुरा अनुभव पनि यहाँ बाँड्नुभयो। तर यति हुँदा हुँदै पनि शिक्षा क्षेत्रमा लागेर यो चिज चाहिँ गर्न सकिएन अथवा निजामती आवासीय विद्यालयमा यो चाहिँ गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने के लागेको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न यो चाहिँ नि। हामी अघि कुरा गरेको यो विद्यालय बुढानीलकण्ठ जस्तो स्कुल बनाउने भनेर सम्बन्धित सरकारवालाहरूबाट यो निर्णय भयो। बुढानीलकण्ठ स्कुल कसरी चलिरहेछ, देशभरिबाट एकदमै राम्रो बच्चाहरू जाँच लिएर सेलेक्सन भएर राम्रो बच्चाहरू सुरुमै कक्षा 5 मा भर्ना गर्छ त्यो विद्यालयले। हाम्रो विद्यालय पनि कक्षा 5 मा भर्ना गर्छ, सुरुवाती क्लास कक्षा 5 बाट सञ्चालित छ। त एकदमै सेलेक्टेड विद्यार्थी हामी लिन पाए, बुढानीलकण्ठ जस्तो स्कुल बनाउनु पाए कति राम्रो हुन्थ्यो होला, यो कुरा मेरो मनमा खड्किरहेको छ। अब तर त्यसको लागि कस्तो हुनुपर्ने रहेछ भन्दाखेरि हामी जति सङ्घीयताका कुरा गरे पनि सबै कुरा काठमाडौँमा केन्द्रित भइदियो अथवा ठुला ठुला कुराहरू ठुला सहरमा केन्द्रित भइदिए। अब यो धनकुटामा यो यस्तो खालको एउटा विद्यालय सञ्चालन हुनु यो सबै धनकुटावासी र सबै एक नम्बर प्रदेश र देशैका लागि पनि यो एउटा नमुना विद्यालय अथवा यो एउटा यसले चाहिँ नि भोलिसम्म अन्त के गर्न सकिन्छ भनेर अध्ययन गर्ने खालको विद्यालय पनि हो। तर हामीले त्यति धेरै सेलेक्टेड विद्यार्थीहरू लिन सकेनौँ, बुढानीलकण्ठ जस्तो विद्यालयले जसरी लिन्छ त्यसरी लिन सकेनौँ र त्यसरी लिन पाए अझ आहा कस्तो यो विद्यालय हुन्थ्यो होला भन्ने कुरा मेरो मनमा खड्किरहेको छ जहिले पनि।
छलफल गर्दा गर्दै यहाँबाट जाने बेला भइसकेको छ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
यो शिक्षा हाम्रो सरोकार मार्फत, अब म त एउटा शिक्षक मात्रै हो, खासै त्यस्तो कुनै शिक्षाविद होइन, कुनै पोलिसी बनाउने मान्छे त होइन, तर पनि हाम्रो कुरा केही निजामती स्कुलको प्रधानाध्यापक मार्फत केही कुराहरू बाहिर ल्याउँदा राम्रो हुन्छ भन्ने कुराले यहाँ यो कार्यक्रममा बोलाउनु भएर मेरा कुराहरू राख्ने यो अवसर दिनुभयो। अब मैले यतिन्जेल बोलेका कुराहरूलाई पक्कै पनि एकचोटि सबैले ध्यानपूर्वक हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ र निजामती आवासीय विद्यालय धनकुटामा अब अझ धेरै राम्रो विद्यार्थीहरू ल्याउने पढ्ने वातावरण हाम्रा अभिभावकहरूले बनाउनुहुन्छ र यो विद्यालय पक्कै पनि भविष्यमा हामी हुँदा पनि हामी नहुँदा पनि यो संस्था चलिरहोस्, राम्रो होस् र अभिभावकहरूले पनि सकारात्मक रूपमा बुझेर आफ्नो बालबच्चाहरू यो विद्यालयमा भविष्यमा ल्याउनु नै हुन्छ र यही कुरा म तपाईँहरूको यो मिडिया मार्फत राख्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद यो कार्यक्रममा बोलाउनु भएकोमा।
धन्यवाद छ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले निजामती आवासीय विद्यालयका प्रिन्सिपल सुरेश काफ्लेसँग गुणस्तरीय शिक्षा भनेको के हो, प्रविधि मैत्री कक्षाको निम्ति के कस्ता योजनाहरू बनेको छ र दिवा खाजा कार्यक्रमलाई निजामती आवासीय विद्यालयले कसरी व्यवस्थापन गरेको छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामी छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।